तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, प्रेम शर्मा साथमा र रुद्राक्ष टिभी हो। रुद्राक्ष टिभीमा आज सूर्य अर्घको सम्बन्धमा कुरा गर्छु। सूर्यलाई अर्घ दिने भन्दा कति मित्रहरू अलमल्ल पर्नुभयो। अर्घ भनेको के हो भन्नुभयो, जुन जल दिन्छौँ हामी सूर्यलाई, त्यही हो सूर्यलाई अर्घ दिने। अर्घ दिनु र जल दिनु एउटै विषय हो, बुझ्नुहोला। अब आज बताउन खोजेको विषय के हो भने सूर्यलाई जल दिँदा झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्, अथवा सूर्यलाई अर्घ दिँदा झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्। हामीले सूर्यलाई अर्घ त नियमित रूपमा दिन्छौँ, तर केही गल्तीहरू गरिरहेका हुन्छन् जुन गल्तीका कारण हामीले प्राप्त गर्नुपर्ने परिणाम फल प्राप्त गरिरहेका हुँदैनौँ। केही गल्तीहरू हुन सक्छन्, झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्। तपाईले सूर्यलाई नियमित अर्घ दिइरहनु भएको छ, तर फल प्राप्ति भएन, आरोग्यता बढेन, उन्नति भएन, दुर्भाग्य हटेन। कारण के त भन्दा तपाईले गल्ती गर्नुभयो। गल्ती गरियो भने फल प्राप्ति पनि हुँदैन, बुझ्नु होला है। पूर्वतिर जानुपर्ने मान्छे उत्तरतिर लाग्यो भने ठाउँमा पुग्दैन, किनभने बाटो गलत भयो, गल्ती गर्नुभयो, तपाईले पाइला गलततिर चाल्नुभयो, बुझ्नु होला। त्यसैले पनि तपाईले भएका गल्तीहरू के के हुन् त बुझ्नु होला। अब म बताउँछु, सूर्यली बताउँछु कि अन्त्यसम्म कसरी सूर्यलाई अर्घ दिने त, सही विधि के हो त सूर्यलाई अर्घ दिने। सूर्यदेव, विशेष त ग्रहको राजा सूर्य। अब पहिलो कुरा, सूर्यलाई अर्घ किन दिने त अथवा सूर्यलाई जल किन चढाउने त, कारण त बुझ्नु पर्यो। नबुझिकन गरेको कर्मले पनि फल दिँदैन, बुझ्नु होला। तपाईले किन गरिरहनु भएको छ त्यो पनि बुझ्नु जरुरी छ है त। सूर्यलाई अर्घ अर्थात् जल किन दिने त? अब सबैभन्दा पहिलो कुरा, सूर्य ग्रह कस्तो ग्रह हो यो बुझ्नु पर्यो। सूर्य ग्रह ग्रहहरूमध्येको राजा ग्रह हो। सूर्य ग्रहलाई राजा मानिन्छ। सूर्य ग्रह ओज, तेज र प्रकाशले भरिएको ग्रह, राजा ग्रह, रातो र तातो ग्रह, र सबै ग्रहहरूले आफ्नो कक्षाबाट सूर्यलाई नै परिक्रमा गरिरहेका हुन्छन्, बुझ्नु होला है। सबै ग्रहको राजा ग्रह सूर्य ग्रह। र सूर्य नभए जीवन कस्तो होला परिकल्पना गर्नुहोस् त। पुस र माघको जाडोमा, कठाङ रिद्धो जाडोमा घाम कति प्यारो हुन्छ। सधैँ त्यस्तै जाडो हुने हो भने मानवलाई बाँच्न कति हम्मे हम्मे हुन्छ। सानो बच्चा जब जन्मिन्छ अनि घाममै राखेर तेल लाउनु पर्ने कारण के त? सूर्यको जुन ओज, तेज र प्रकाश छ त्यो बच्चाको शरीरमा आओस्। जब जब हड्डीमा समस्या आउँछ घाम ताप्नुहोस् डाक्टरले किन भन्छ? भिटामिन डी को कमी रहेछ त मलाई घाम ताप्नुहोस्, बिहानको घाम, झुल्के घाम किन भन्छ त भन्दा सूर्यमा त्यो शक्ति हुन्छ, तपाईको भिटामिन डी को कमी परिपूर्ति गरिदिन्छ। भन्नुको अर्थ यदि जन्मकुण्डलीमा सूर्य ग्रह खराब भयो भने बुझ्नुहोस् तपाईलाई हड्डीको समस्या आउँछ, मुटुको समस्या आउँछ, रगतको समस्या आउँछ, बुझ्नुहोला। यी चिजहरूले गर्दा पनि डाक्टरले पनि घाम ताप्नुहोस् तपाईँलाई भन्छ। अब सूर्यलाई अर्घ त्यो कारणले पनि दिने, किनकि ती समस्याहरू जीवनमा नआउन्। अब सूर्य ग्रह के के को प्रतीक हो त? सूर्य ग्रह पिताको प्रतीक हो। पिता भनेकै सूर्य हो। हाम्रो शास्त्रले के भन्छ भने बिहान उठेर माता पिताको दर्शन गर्नु अथवा माता पितालाई दण्डवत गर्नु, माता पितालाई प्रणाम गर्नु, ढोग्नु अति उत्तम हुन्छ। किन भनिएको भने पिता भनेका सूर्य हुन्। अनि सूर्य समक्ष झुक्नु भनेको सूर्यको ओज, तेज, प्रकाश तपाईको शरीरमा आउनु हो। अनि मातालाई ढोग्नु, दण्डवत गर्नु भनेको के भने चन्द्रमाको ओज, तेज, प्रकाश तपाईको शरीरमा आउनु हो। त्यसैले पनि हामीले यो नियम बनायो कि ठुलाबडाबाट आशीर्वाद लिने, माता पिताबाट आशीर्वाद लिने, दण्डवत गर्ने। यो त्यसै चलेको होइन। सूर्य भनेको पिता हो, सूर्य भनेको राज्य हो। त्यसैले पनि तपाईँ सरकारी निकायमा राज्यको शक्तिशाली व्यक्ति बन्नमा पनि सूर्य ग्रहको ठुलो भूमिका हुन्छ। सूर्य ग्रह प्रबल चाहिन्छ, उच्चको चाहिन्छ, महाशक्तिशाली चाहिन्छ तपाईँ त्यस्तो पदमा पुग्नका लागि पनि। अनि यसै गरी सूर्य भनेको आत्मा हो, तपाईको शरीरभित्रको आत्मा हो, बुझ्नुहोला। र राज्य भनेको पनि सूर्य हो, आरोग्यताको प्रतीक हो। जब जब सूर्य ग्रह नीचको अवस्थामा हुन्छ, तपाईको जन्म यदि कार्तिकको हो भने बुझ्नुहोस्, यदि कुनै व्यक्ति कार्तिकमा जन्मिएको छ भने रोगसँग लड्ने क्षमता कम हुन्छ, आत्मबलको कमी हुन्छ।
किन भन्दा कार्तिकमा जन्मे व्यक्तिको सूर्य नीचको हुन्छ, अथवा भनौँ सूर्य ग्रह 7 को अङ्कमा तुला राशिमा हुन्छ। जब जब तुला राशिमा सूर्य हुन्छ आत्मबल कमजोर हुन्छ, हड्डीमा समस्या आउँछ, मुटुमा समस्या आउँछ, बुझ्नुहोला। त्यसैले पनि सूर्य ग्रहलाई अर्घ दिनुपर्छ। अझ विशेष त कार्तिकमा जन्मिने मान्छेले त अनिवार्य, जसरी तपाईलाई बिहान र बेलुका खाना खान अनिवार्य छ, कार्तिकमा जन्मिने मान्छेलाई अनिवार्य सूर्यलाई अर्घ दिनै पर्छ। नदिए के हुन्छ? जिन्दगी बर्बाद हुन्छ। बुझ्नुहोला, नदिए के हुन्छ? जिन्दगी बर्बाद हुन्छ। कार्तिकमा जन्मिएको छ र सूर्यको दर्शन गर्दैन, सूर्य प्रणाम गर्दैन, सूर्यलाई अर्घ दिँदैन, सूर्यको मन्त्र जप गर्दैन, आइतबारको दिन पनि माछा मासु खाँदै हिँड्छ, मदिरा खाँदै हिँड्छ, घाम उदाएको समयमा यौनमा मस्त रहन्छ, आइतबारको दिन नुनको प्रयोग गर्छ। अनि मान्छे जन्मिएको कहिले? कार्तिकमा। सुन्नुस्, त्यो मान्छे बर्बादीको बाटो हिँड्दैछ। अब देवादिदेव महादेवले पनि त्यो व्यक्तिलाई रोक्न सक्दैनन्। त्यो गयो, अब बर्बादीको बाटो गयो। बुझ्नुस्, यदि कार्तिकको जन्म हो र मैले अघि बताएका विषय र वस्तु गर्दै हिँड्छ भने बुझ्नुहोस्, त्यो व्यक्ति गयो, राम राम भन्ने सिवाय अरू केही पनि होइन। देवादिदेव महादेवको कृपाले पनि अब छुँदैन। बुझ्नु होला है। सूर्य ग्रह नीच हुनुको परिणाम यस्तो हुन्छ। अब कति डिग्रीको छ, कति नीच छ भन्ने कुरा चाहिँ जन्मकुण्डली नै हेर्नुपर्छ। तर कार्तिकमा जन्मिने मान्छेको सूर्य ग्रह नीच हुन्छ भनेको आत्मबलमा कमी आउँछ, पितासँग सम्बन्ध बिग्रिन्छ, स्वास्थ्य बिग्रिन्छ, आरोग्यता बिग्रिन्छ। बुझ्नुहोला। त्यसैले पनि सूर्यलाई अर्घ दिन आवश्यक छ। सूर्य त वैशाखदेखि चैतसम्म जन्मिने सबैले सूर्यलाई अर्घ दिनुपर्छ, तर पनि विशेष कार्तिकमा जन्मिले त अनिवार्य। बुझ्नुहोला है। अब सूर्य शक्तिमान हुन्छ, मैले भनिहालेँ है, यो शक्तिका लागि पनि सूर्य आवश्यक छ। यो सूर्य उच्च भएको मान्छे, सूर्य प्रबल भएको मान्छे पर ठुलो भिडमा पनि चम्किन्छ। जसरी ध्रुव तारा चम्किन्छ नि, तारै ताराको भिडमा पनि ध्रुव तारा चम्किन्छ, त्यसै गरी त्यो मान्छे पनि फरक हुन्छ, चम्किन्छ, रातो पिरो हुन्छ। बुझ्नु होला है, फरक पहिचान हुन्छ त्यो व्यक्तिको। भिडमा त अनेक मान्छे हुन्छन्, चिन्नै गाह्रो हुन्छ, तर त्यो व्यक्ति अलिकति बलशाली हुन्छ, प्रबल हुन्छ र त्यो व्यक्तिको अनुहारै चम्किन्छ, चाँडै नोटिस गर्न सकिन्छ, त्यस्तो प्रवृत्तिको व्यक्ति हुन्छ। बुझ्नु होला है। सूर्य तेज भएको मान्छे भिडमा पनि तेजशाली हुन्छ, भिडमा पनि पहिचान्न सजिलो हुन्छ। सूर्य नीच भए रोगसँग लड्ने क्षमताको कमी हुन्छ। बुझ्नु होला, कार्तिकमा जन्मिएको छ, सूर्य नीच छ, रोगसँग लड्ने क्षमता कम हुन्छ, रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। बुझ्नु होला। यसै गरी कुपोषणको शिकार बन्छ त्यस्तो मान्छे, अनि आत्मबल अत्याधिक गिरेको हुन्छ व्यक्ति, र सूर्यको प्रकाशले चन्द्रमाले पनि उज्यालो दिने हो। भनेपछि चन्द्रमालाई पुज्नु पनि सूर्यलाई पुज्नु सरह हो। त्यसैले पनि अब किन त भन्दा सूर्यलाई अर्घ दिनु आवश्यक छ। हरेक जातकले बिहान उठेपछि सूर्यलाई अर्घ दिनु आवश्यक छ। अब अर्घ कतिखेर दिने भन्ने पनि महत्त्वपूर्ण विषय हो। सूर्यलाई अर्घ कतिखेर दिने? यदि तपाईँ पिपलमा जल चढाउँदै हुनुहुन्छ शनिबारको दिन, यदि तपाईँलाई शनि ग्रह छ भने पिपलमा जल चढाउने भनेको घाम उदाउनुभन्दा अगाडि, अर्थात् सूर्य उदयभन्दा अगाडि। तर सूर्यलाई अर्घ दिने भनेको झुल्किँदो घाममा हो। जब घाम झुल्किँदै गरेको हुन्छ त्यो बेलामा सूर्यलाई अर्घ दिने हो। बुझ्नु होला, जब जब घाम उदाउँदै जान्छ, झुल्किँदै जान्छ, तपाईँले पनि अर्घ दिने हो। यदि त्यो समयमा भ्याइएन भने सूर्य उदाएको 2 घन्टाभित्र चाहिँ दिइसक्नुपर्छ, त्यसपछि दिएको काम छैन फेरि। बुझ्नु होला, सूर्य उदाएको 2 घन्टाभित्र सबैभन्दा राम्रो। झुल्के घाममा सकिएन भने सूर्य उदाएको 2 घन्टाभित्रमा सूर्यलाई अर्घ दिनुपर्छ। बुझ्नु होला। र अब के के आवश्यक पर्छ त अर्घ दिनलाई? तामाको भाँडो, कुनै प्रकृतिको तामाको लोटा हुनसक्छ, तामाको पात्रो हुनसक्छ, कुनै प्रकृतिको तामाको भाँडोबाट दिने। अब तामाको भाँडोमा के के राखेर दिने त? सबैभन्दा उत्तम शास्त्रले बताएको विधि के हो त भन्दा जल राख्ने, शुद्ध जल, पवित्र जल राख्ने, त्यसपछि रक्तचन्दन राख्ने र अक्षत राख्ने। अक्षत भनेको क्षत नभएको चामल भनेको सग्लो चामल राख्ने, लाल पुष्प भनेको रातो फुल राख्ने र दुबो राख्ने। यसरी अर्घ दिन सकिन्छ। अब अहिलेको समयमा यी सबै कुरा रक्तचन्दन अति महँगो हुन्छ, पाउनु पनि गाह्रो हुन्छ। अब यी सबै कुरा रातो फुल सधैँ नपाइन सक्छ। यस्तो अवस्था हो भने तपाईँले सामान्य रूपमा के गर्न, शास्त्रबाट बताएको चिजलाई परिमार्जित गरेर के गर्न सक्नुहुन्छ? तपाईलाई तामाको भाँडो चाहियो, त्यसपछि शुद्ध जल आवश्यक पर्यो, त्यसपछि तपाईले मिश्री राख्न सक्नुहुन्छ र अबिर राख्न सक्नुहुन्छ, रातो अबिर, अनि सूर्यलाई अर्घ दिन सक्नुहुन्छ। यदि विवाहित महिला हुनुहुन्छ भने सिमरिक कलरको जुन सिमरिक रङको जुन सिन्दुर हुन्छ विवाहमा पहिलो पटक प्रयोग गर्ने, त्यो सिमरिक कलरको सिन्दुर राखेर सूर्यलाई अर्घ दिन सक्नुहुन्छ। अब यहाँ अलिकति विवाद आउँछ, दुधले दिन मिल्छ कि मिल्दैन सूर्यलाई अर्घ? दुधले अवश्य पनि दिन मिल्छ, तर त्यो सम्भव छैन, सबैको सम्भव नहुन सक्छ। त्यो कारणले गर्दाखेरि जल राख्ने हो। तपाईले दुधले दिन सक्नुहुन्छ, घिउले पनि अर्घ दिन सक्नुहुन्छ यदि तपाईसँग क्षमता छ भने। दुधले दिँदा पनि हुन्छ, घिउले दिँदा पनि हुन्छ, तर झुक्किएर पनि शङ्खबाट सूर्यलाई अर्घ नदिनुहोस् है त। शङ्खबाट चाहिँ सूर्यलाई अर्घ झुक्किएर पनि नदिनुहोस्। सूर्यलाई शङ्खबाट दिएको जल, शङ्खबाट झारिएको दुध, शङ्खबाट झारिएको घिउ अर्घ चढ्दैन। यो कुरा चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ। जलै दिनुपर्छ भन्ने छैन, दुध र घिउ दिँदा पनि हुन्छ, तर यदि तपाईसँग क्षमता छ भने त्यो गर्न सक्नुहुन्छ। अब जल दिनुभन्दा अगाडि, अर्घ दिनुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हो भने मिश्री र अबिर हामीले किन राख्यौँ त भन्दा सूर्यसँगै मङ्गल ग्रहको कुनै प्रकृतिको दोष छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, मङ्गल नीचको छ, राहुको युक्ति दृष्टि छ, यस्तो अवस्था हो भने मङ्गलको दोष पनि हरण हुन्छ। त्यो कारणले गर्दा मिश्री र अबिरको सन्दर्भलाई जोडिएको हो। बुझ्नुहोला, आज महत्त्वपूर्ण विषय, सूर्यलाई जल दिँदा झुकिएर पनि नगर्नुहोस् यस्तो काम। जल किन दिने त यो सन्दर्भलाई जोड्यो भने जल कसरी दिने त त्यो सन्दर्भलाई जोड्दैछु। बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्। ब्रह्म मुहुर्तमा उठिसकेपछि स्नान गर्नुहोस्। स्नान गरिसकेपछि मात्र सूर्यलाई अर्घ दिने हो, बुझ्नुहोला। स्नान नगरिकन नदिनुहोस्। स्नान गर्नुहोस् र लुगा फेर्नुहोस्। जुन लुगामा सुत्नु भएको थियो त्यही लुगामा अर्घ दिन मिल्दैन। सूर्य उदयको समय झुल्के घाममा दिनु सबैभन्दा राम्रो, होइन भने नि झुल्के घामपछि 2 घन्टा भित्रमा दिनु राम्रो, सूर्य उदयको 2 घन्टा भित्रमा है। र पाउमा चप्पल जुत्ता नलाइकन दिनुहोस्, खाली खुट्टा सूर्यलाई अर्घ दिनुहोस्। सूर्यलाई अर्घ दिँदा टाउकोबाट केही माथिबाट जल झारिदिनुहोस् ताकि त्यो जलबाट सूर्यका किरणहरू तपाईँको शरीरमा आउन्। बुझ्नुहोला, यो विषयवस्तु बुझ्नुपर्छ। र तपाईँले कस्तो वस्त्र धारण गर्ने त? सबैभन्दा राम्रो सुन्तला रङको वस्त्र धारण गर्नुहोस्। त्यो पनि भएन भने रातो रङको वस्त्र धारण गर्नुहोस्। त्यो पनि भएन भने पहेँलो रङको वस्त्र धारण गर्नुहोस्। कालो र निलो रङ लगाएर सूर्यलाई अर्घ नदिनुहोस् र जुन लुगामा सुत्नु भएको थियो त्यही लुगामा नदिनुहोस् है। सूर्यको किरण तपाईँको शरीरमा आओस् र यो जल झारिरहँदा जलका छिटाहरू पनि तपाईँको शरीरमा परुन्, तर कम्मरभन्दा मुनि नपरुन्, कम्मरभन्दा माथि परुन्, यसरी दिनुहोस्। यो छिटा खुट्टातिर नपरोस्, यो कुरा बुझ्नुहोला। कम्मरभन्दा माथि परोस्, अति शुभ हुन्छ। र अब मन्त्र के त? यसरी सूर्यलाई अर्घ दिइरहँदा मन्त्र के त? सामान्य छोटा मन्त्रहरूको प्रयोग गर्न सक्नुहुन्छ ताकि उच्चारण नबिग्रियोस् है। मन्त्रहरू त धेरै छन्, तर उच्चारण बिग्रियो भने यसले काम गर्दैन। ओम आदित्याय नमः, ओम सूर्याय नमः, ओम सूर्यदेवाय नमः, ओम घृणी सूर्याय नमः अथवा ओम भास्कराय नमः। यो सामान्य सजिला मन्त्रहरूबाट गर्नुहोस् ताकि नबिग्रियोस्। आइतबारको दिनबाट सुरु गरेर नियमित रूपमा दिनुहोस्। आइतबारको दिनबाट सुरु गर्नुहोस् र नियमित अर्घ दिनुहोस् सूर्यलाई, किनभने सूर्यले आफ्नो ड्युटी छोड्दैन। हरेक दिन सूर्य उदय हुन्छ भने हामीले हरेक दिन सूर्यलाई अर्घ दिनुपर्छ। आइतबारको दिन नुन बार्नुहोस्। सूर्यलाई अर्घ दिने व्यक्तिले आइतबारको दिन नुन बार्नुहोस्। यो मांसाहार त्याग्नुहोस् आइतबारको दिन। सकेसम्म त जीवनभर त्यागेको राम्रो होइन, सक्नुहुन्न भने आइतबारको दिन त्याग्नुहोस् है। पानीको छिट्टा कम्मरभन्दा मुनि नपरोस्, मैले बताएँ यहाँले, कम्मरभन्दा माथि परोस्। र तपाईले जब अर्घ दिइसक्नुहुन्छ भने थोरै जल बाँकी राखेर, अर्घ दिइसकेपछि थोरै जल बाँकी राखेर त्यो जल आफूले प्रसादका रूपमा, जलका रूपमा सेवन गर्नुहोस्। यसले तपाईलाई दीर्घायु बनाउँछ, आयु लामो बनाउँछ, तपाईको निरोगी रहनुहुन्छ तपाईँ। सूर्यको ओज, तेज, प्रकाश तपाईको शरीरमा आउँछ। र सक्नुहुन्छ भने त्यति गरिसकेपछि सूर्यकै मन्त्रबाट एक माला जप्नुहोस्। एक माला भनेको 108, त्यही घाममै बसेर जप्दा पनि हुन्छ अथवा आफ्नो पूजा कोठामा गएर 108 अर्थात् एक माला जप्नुहोस्। नियमित यो कर्म गर्नुहोस्, सूर्यदेवको कृपा तपाईलाई बर्सिनेछ, दीर्घायु बन्नुहुनेछ, रोग तपाईबाट टाढिनेछ, एक किसिमको ऊर्जा, ओज, तेज र प्रकाश तपाईको शरीरमा आउनेछ, एउटा कमान्ड तपाईको जीवनमा भरिनेछ। तपाई चल्दा पूर्जा भनिन्छ नि, एकदम एक्टिभ देखिनुहुन्छ है त। यति कर्म गर्नुहोस्। अनि सूर्यलाई यसरी अर्घ दिनुहुँदा तपाईको आँखाका समस्याहरू, टाउको दुख्ने समस्याहरू पनि हटेर जान्छन्। सम्पूर्ण रोगको निर्मूल गर्छ सूर्यलाई अर्घ दिनाले, है त। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बिदा हुन्छु, प्रेम शर्मा। ओम भास्कराय नमः। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।